साथीहरू, आजदेखि अंग्रेजी नयाँ वर्ष 2026 सुरु भएको छ र तपाईहरु सबैलाई यो 2026 यानि 2026 को धेरै धेरै शुभकामना दिन चाहन्छु हाम्रो तुलसीपुर युट्युब च्यानलको तर्फबाट। र साथीहरू, आजैदेखि आज यो 2026 जनवरी 1 देखि चाहिँ नायक सुपरस्टार प्रदीप खड्काको मुभी एक्लो पार्ट 1 रिलिज भएको छ र यो मुभी चाहिँ अहिले नेपालमा मात्र रिलिज भएको छ भने नेक्स्ट विक यानि जनवरी 8 देखि चाहिँ बहराइन, कतार र युएईमा पनि यो मुभी रिलिज हुनेवाला छ। र तपाईहरुलाई आज मैले यस भिडियोबाट एक्लो पार्ट 1 को डे नम्बर 1 को so counter advance booking all over नेपालको विथ प्रुफ देखाउनेवाला छु भने त्यसै गरी 2082 यानि 2082 मा चाहिँ यहाँनिर तीनवटा सुपरस्टारको मुभी यो वर्षमा रिलिज भएका छन्, जसमध्ये चाहिँ पल शाहको मुभी मोहर रिलिज भएको थियो, जसले चाहिँ 5 करोड 45 लाख रुपियाँ कलेक्सन गरेको थियो, 5 करोड 45 करोड कमाएको थियो भने त्यसै गरी अनमोल केसीको जेरी अन टपले चाहिँ 12 करोड 26 लाख रुपियाँ कमाइ गरेको थियो भने अब हेर्न यो बाँकी रहेको छ कि सुपरस्टार प्रदीप खड्काको मुभी एक्लो पार्ट 1 ले यो 2082 मा कति कलेक्सन गर्छ, कति कमाउँछ, के यी पल शाह र यहाँनिर अनमोल केसीको मुभीलाई यसले टक्कर दिन्छ त, त्यो हेर्नको लागि, त्यो थाहा पाउनको लागि पनि तपाईँले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र यसैको साथसाथै एउटा साउथ फिल्म शिव राजकुमारको 45 भन्ने पनि रिलिज भएको छ। तपाईँलाई आज मैले यस भिडियोबाट त्यसको पनि so counter advance booking all over नेपालको देखाउनेवाला छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै अब तपाईँलाई सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छु। भिडियो कन्टिन्यू गर्नुहोस् है त। साथीहरू, आज अङ्ग्रेजी न्यु इयर यानि नयाँ वर्ष 2026 लागू भएको छ र आज जनवरी 1 2026बाट चाहिँ एक्लो पार्ट 1 रिलिज भएको छ। त्यसै गरी 45 भन्ने यो शिव राजकुमारको साउथ फिल्म पनि रिलिज भएको छ। आज म तपाईँहरूलाई यस भिडियोबाट यी दुईवटा मुभीको सो काउन्टर एडभान्स बुकिङ देखाउन छु र त्यसको लागि म अल नेपालको सिनेमाघरको स्क्रिनतर्फ आइसकेको छु र साथमा झरीपछिको इन्द्रेणी पनि हेर्नेवाला छु। सर्वप्रथम म हेर्दैछु यो साउथको 45 भन्ने यसको टाइटल नै यही छ, शिव राजकुमारको मुभी, जसले चाहिँ 80 सो नेपालबाट लगेर गएको छ। के कस्तो गरेको छ हेरौँ, त्यसपछि अन्य मुभीको हेर्नेवाला छु। किर्तिपुर सिनेप्लेक्स दुईजना भरिनु भएको छ। त्यसै गरी आइएनएस सिनेमा क्युबक्स मिलन चोक बुटोल, त्यसै गरी पाथिभरा सिने प्लाजाको हेर्दैछु मैले। पाथिभरा सिने प्लाजामा के कस्तो गरिरहेको छ, अलिकति रिजर्भेसन 3-4 जना देखेको छ। याफकिप सिनेमा चाबेलको 8 बजे बिहानको, त्यसै गरी 7:30 बजे रातिको हेर्दैछु के कस्तो छ। यो पनि आज हिन्दी भर्सनमा चाहिँ आजैबाट रिलिज भएको छ। यो फ्रेन्ड सिनेमा धरानको खाली छ। त्यसै गरी क्युएफएक्स स्काई लाइन स्काईको यहाँनिर हेर्दैछु छायाको, क्युएफएक्स छायामा के कस्तो छ। क्युएफएक्स सिनेफ्लिक्स इटरीमा 8:45 को हेर्दैछु के कस्तो छ। हामी प्रदीप खड्काको पनि हेर्नेवाला छौँ, जुन चाहिँ एक्लो पार्ट 1 नयाँ वर्ष जनवरीदेखि लागिरहेको छ यो अल नेपालमा भने जनवरी 8 देखि चाहिँ कतार, बहराइन, युएनमा पनि रिलिज हुनेवाला छ एक्लो पार्ट 1। त्यसरी म्याटाउन पोखराको हेर्दैछु 2:30 बजेको। त्यसै गरी सेन्ट्रल मल्टिप्लेक्स विराटनगरको हेर्दैछु 12:15 को। यहाँनिर चाहिँ हामीले हेर्दैछौँ यो शिव राजकुमारको 45 भन्ने यसको टाइटल नै दिएछ। भिएफएक्स दाङ 12:15 को हेर्दैछु, भिएफएक्स दाङ 8:30 बजेको हेर्दैछु के कस्तो छ। अब न्यु इयर मनाउन गयो कि दर्शकहरू अब फिल्म हेर्न जाने, त्यो चाहिँ अलिकति जाडो मौसम पनि छ, यो टाइम भनेको पर्फेक्ट चाहिँ होइन खासमा फिल्म रिलिज हुनुपर्ने। सिने रोयल नेपालगञ्ज, त्यसै गरी रञ्जना सिनेफ्लेक्सको हेर्दैछु के कस्तो छ। त्यसै गरी म हेर्दैछु क्युएफएक्स जलमा नारायणघाटको र त्यसै गरी साथीहरू डिम्याक्स दमकको हेर्दैछु मैले, 3 जना हुनुहुन्छ। त्यसै गरी क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा हेर्दैछु लेजरमा यहाँनिर। त्यसै गरी एलाइट सिनेमा इटरी, त्यसै गरी BSR movies, INS cinema MB centre, one cinema new Baneshwar 30% छ। क्युएफएक्स लबिममा हेर्दैछु यहाँनिर। बिग मुभीमा हेर्दैछु 11:15 को, यहाँनिर रिजर्भेसन टन्नै देखाएको छ। क्युएफएक्स सिटी स्क्वायर मलको हेर्दैछु, सिटी स्क्वायर मलको हेर्दैछु 10:15 मा के कसो छ सिटी स्क्वायर मलमा। यहाँनिर यो शिव राजकुमारको 45 भन्ने टाइटल भएको मुभी, साउथ मुभी हो, हिन्दी डब भएर आएको छ। वान सिनेमा कालीमाटीमा हेर्दैछु 2:15 को के कस्तो भइरहेको छ। क्युएफएक्स अपेक्स मल दमौलीमा हेर्दैछु के छ। INS cinema Vishwajyoti, infinity movie, QFX सिभिलमा हेर्दैछु के कस्तो छ। ओसिस सिनेमामा पनि खाली नै देखाइरहेको छ। हिम्ज सिनेमा हेर्दैछु, हिम्ज सिनेमा लामचोर पोखरा, त्यसै गरी Kausoti Cinemax, Shubhkamana cinema, mango Janjyoti cinema, friend cinema Butwal, QFX skyline, त्यसै गरी क्युएफएक्स सिनेमा सिजी मल भरतपुरको, एसके सिनेमा पालमपुर नयाँ आएको छ है यो एसके सिनेमा पालमपुरमा। कमल विनायक भक्तपुरको हेर्दैछु।
त यो शिवराज कुमारको 45 ले खासै बुकिङ त देखाएको छैन। त्यसै गरी हामी हेर्दैछौँ झरी पछिको इन्द्रेणी हेर्दैछौँ, यो पाहाडे बाले बनाएको, यो पनि पर्फेक्ट टाइम त होइन यो मुभी रिलिज हुने, तर अहिले चपेटामा परेको जस्तो छ यहाँ धुरिन्धर, त्यसै गरी अवतार 3 मा। त्यसै गरी शुभकामनामा हेर्दैछु मैले के कस्तो छ, 8:30 बजे बिहानको झरी पछिको इन्द्रेणी, जसलाई चाहिँ रवि लामिछाने लगायतका टिमले पनि हेरिसक्नु भएको छ यो मुभी, बालेन शाहले पनि हेरिसक्नु भएको छ। तर अब दर्शकहरूलाई ठन्डै लाग्यो, चिसो लाग्यो भन्न त हल पनि चिसो, दर्शकहरूलाई पनि चिसो भन्ने जस्तै भएको छ। यहाँनिर दर्शक आउनुभएको छैन भन्ने जस्तो दर्शक पाउन सकिरहेको छैन यो मुभीले। यो पर्फेक्ट टाइम चाहिँ थिएन यो झरी पछिको इन्द्रेणी रिलिज हुने, अलिकति चाहिँ यसमा देखाएको छ बिग मुभीमा। बिग मुभीमा चाहिँ ठिक छ, 50% देखाएको छ रिजर्भेसन र बुकिङ दुइटै। त्यसै गरी आइएनएस सिनेमा एनबी हामी खाली नै छ। इलाइट सिनेमाको हेर्दैछु। त्यसै गरी एफकिपमा हेर्दैछु मैले के कस्तो छ, 30% देखाएको छ। पाथिभरा सिने प्लाजामा बिर्ता मोडमा के छ यसको झरी पछिको इन्द्रेणी। आइएनएस सिनेमा क्युबक्स मिलन चोक बुटोलको राम्रो छ। किर्तिपुर सिनेप्लेक्स 30%। त्यसै गरी आइएनएस सिनेमा लोटस यसको सो पनि घटेको छ, अब लगभग अब 2-4 दिनमा फिल्म उत्रिने हुन सक्छ। त्यसै गरी एक झलक हामीले धुरिन्धर हेर्छौँ, त्यसपछि हामी हेर्न जान्छौँ प्रदीप खड्काको एक्लोको। धुरिन्धरलाई पनि सो अलिकति जे होस् 80-90 नै छ यसको पनि। आइएनएस सिनेमामा हेर्न चाहन्छु के छ नयाँ वर्षको यहाँनिर। त्यसै गरी किर्तिपुर सिनेप्लेक्समा के कस्तो छ। त्यसै गरी हामी हेर्छौँ आइएनएस सिनेमा क्युबक्स मिलन चोक बुटोलमा। एफक्युबमा हेर्दैछौँ 8:30 बजे बिहानको। अनि अङ्ग्रेजी नयाँ वर्षमा के छ त यहाँनिर इलाइट सिनेमामा अङ्ग्रेजी नयाँ वर्षमा चाहिँ पोखरामा त तहल्कै मचाया हुन्छ, काठमाडौँ पनि हुन्छ। अब हलतिर चाहिँ दर्शकहरू जाने नजाने चाहिँ देखिएको छैन अहिले चाहिँ। क्युएफएक्स लबिङमा हेर्दैछु, पोखरामा चाहिँ भव्य हुन्छ भन्ने सुनेको थिएँ मैले नयाँ वर्षको, त्यहाँ चाहिँ अलिकति दर्शकहरू चाहिँ हलमा भन्दा पनि बाहिरै रमाउने अनि नयाँ वर्षको टाइममा। यहाँनिर चाहिँ राम्रै छ अहिले भने हेर्न सक्नुहुन्छ, 70% देखिरहेको छ बिग मुभीमा। 4:45को रातिमा पनि 30% देखाएको छ। 8:15मा धुरिन्धर, जसले चाहिँ नेपालबाट मात्रै झन्डै 10 करोड कलेक्सन गरेको छ र इन्डियाबाट चाहिँ यसले झन्डै 800 करोड यसको हुन लागेको छ। वर्ल्ड वाइड 1100 करोड प्लस भइसकेको छ। केएफएक्स भक्तपुरमा हेर्दैछु, यो मुभीले चाहिँ पुष्पा 2 को पनि रेकर्ड ब्रेक गर्ने, 800 करोडको जुन हिन्दी भर्सनको थियो त्यसलाई पनि ब्रेक गर्छ भन्ने छाटकाट देखिरहेको छ है त। केएफएक्स भक्तपुर भाटभटेनीमा के छ धुरिन्धरको। आइएनएस सिनेमाको के कस्तो छ विश्वज्योतिको। सिभिलको हेर्दैछु, केएफएक्स सिभिलमा के कस्तो छ, 30% देखाएको छ। केएफएक्स सिनेमा सिजिमल भरतपुरमा। त्यसरी केएफएक्स स्काइलाइन वीरगञ्ज हाउसफुल छ यहाँनिर। त्यसै गरी फ्रेन्ड सिनेमा बुटोलमा के छ, फ्रेन्ड सिनेमा बुटोलमा इन्फिनिटी मुभीमा के छ यसको। त्यसै गरी अपेक्स मल दमौलीमा के कस्तो छ, अपेक्स मल केएफएक्स अपेक्स मल दमौलीमा खाली नै देखाएको छ। वान सिनेमा कालीमाटीमा के छ, त्यस्तै खाली खुल्ली देखिएको छ यहाँनिर चाहिँ। वान सिनेमा न्यू बानेश्वरमा के छ यहाँनिर। केएफएक्स बागेश्वरी नेपालगञ्ज लेजर, केएफएक्स जलमा नारायणघाट। त्यसै गरी साथीहरू रञ्जना सिनेफ्लेक्सको हेर्दैछु के कस्तो छ, रञ्जना सिनेफ्लेक्समा पनि। सिने रोयल नेपालगञ्जमा हेर्दैछु के कस्तो छ, 30%। सिडिसी सिनेमामा के कस्तो छ। केएफएक्स वान स्टप बिर्तामोडमा हेर्दैछु के कस्तो छ। भिएफएक्स दाङमा 6 बजेको एउटा सो छ। त्यसै गरी सेन्ट्रल मल्टिप्लेक्स विराटनगरमा हेर्दैछु 1:45को। त्यसै गरी म्याटाउन पोखरामा हेर्दैछु के कस्तो छ, पोखरामा अहिले धुरेन्द्रले केएफएक्स रेसिङ मलको झन्डै एक महिना हुन लाग्यो यो मुभी लागेको, डिसेम्बर 5मा रिलिज भएको मुभी हो। केएफएक्स सिनेमा टाडमल पोखराको, केएफएक्स सिनेफ्लेक्स इटरी, केएफएक्स छायामा के छ 30% छ। फ्रेन्ड सिनेमा धरानमा के छ, केएफएक्स बुटोलमा हेर्दैछु मैले के छ यसमा। त्यसरी सिटी सिनेमामा हेर्दैछु र अब हामी हेर्दैछौँ धुरिन्धरको पनि खासै त्यति देखिएन, झन्डै 30%को अकुपेन्सी छ। अब हामी हेर्दैछौँ तु मेरी टाइटलै यस्तो छ, तु मेरी मैं तेरा मैं तेरे तु मेरी, यसको खासै सो पनि छैन, हटिसकेको छ लगभग लगभग। अब हामी हेर्छौँ प्रदीप खड्काको मुभी एक्लोको है त। सबैले इन्तजार गर्नुभएको थियो होला, भिडियो चाहिँ पुरै हेर्नु होला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। प्रदीप खड्काको एक्लो मुभी लगेर गएको छ आज 124, 124 सो लगेर गएको छ वा अल नेपालबाट। सिटी सिनेमामा हेर्दैछु के कस्तो छ 5 बजेको। केएफएक्स बुटोलमा हेर्दैछु के कस्तो 7:30 बजे बिहानको बिहानै दिएको छ। अब जाडोमा को जाने हो 7:30 बजे बिहानैमा, राति 8 बजे जाडोमा हुन्छ, दिउँसोको टाइम यसलाई प्राइम टाइम बेस्ट हुन्छ, 7:30 बजे सबको सोधिरहेको छ। केएफएक्स छायामा हेर्दैछु के छ यहाँनिर। केएफएक्स सिनेफ्लेक्स इटरी यहाँनिर मलाई जहाँसम्म लाग्छ प्रदीप खड्काको एक्लो मुभी रिलिज हुने पनि पर्फेक्ट टाइम चाहिँ होइन, अलिकति जाडो, यो जाडो मौसममा दर्शक अलि कमै आउनुहुन्छ, यसलाई पनि अलिकति बरु नेपाली नयाँ वर्षतिर ठिक हुन्थ्यो। केएफएक्स रेसिङ मलको हेर्दैछु। त्यसै गरी सेन्ट्रल मल्टिप्लेक्स विराटनगरमा एक एकवटा सोधिरहेको छ विराटनगरमा। त्यसरी भिएफएक्स दाङमा 12:20 दिउँसोको, त्यसै गरी 3:20 को के कस्तो छ हामी हेर्दैछौँ यहाँनिर 6 बजेको पनि। त्यसै गरी क्याफेक्स 1 स्टार बिर्तामोड, त्यसै गरी सिडिसी सिनेमा, त्यसै गरी रञ्जना सिनेमा सिनेफ्लेक्स, क्याफेक्स जालमा नारायणघाटको हेर्दैछु, क्याफेक्स बागेश्वरी नेपालगञ्ज, त्यसै गरी 4:15 को के छ बागेश्वरीमा। यहाँनिर वान सिनेमा न्यू बानेश्वरमा चाहिँ हाउसफुल छ। त्यसै गरी 2:45, त्यसै गरी हेर्दैछु 8:15 वान सिनेमा कालीमाटीमा के छ 8:30 बजेको 30% छ। 8:30 बजे रातिकै हेरौँ के छ वान सिनेमा कालीमाटीमा 30%। क्याफेक्स अपेक्स मल दमौलीमा 124वटा सो लगेर गएको छ। अब जाडोले फिल्मले जाडो भन्ने हो कि दर्शकले जाडो भन्ने हो, त्यो चाहिँ अब चिसो ठन्डा हुने हो कि सिटहरू हलको अलिकति कन्फर्म गर्न चाहिँ गाह्रो भइरहेको छ। हेरौँ शनिबारसम्म के हुन्छ। आज चाहिँ अब बिहिबार परेको छ, नयाँ वर्षमा रिलिज भएको छ अङ्ग्रेजी। त्यसै गरी क्याफेक्स भक्तपुरको हेरौँ। त्यसै गरी क्याफेक्स सिटी स्क्वायर मलको 7:30 बजी बिहानको यति अर्ली मर्निङ दिएको छ। 2 बजेको हेरौँ के छ, 2 बजेको पनि खासै देखिएन। बिग मुभिजमा हेरौँ के छ, 8:30 बजी बिहानको 30-40% देखिएको छ। यहाँ पनि त्यस्तै छ। 8:30 बजी रातिको हेरौँ के छ, सेम छ। क्याफेक्स लबीमा हेरौँ, यसको चाहिँ अहिले प्रदीप खड्काहरूले पनि अलिकति के सोचेको छन् भने प्रमोसन गर्नुहुन्न भन्ने लागेर त्यति खासै प्रमोसन गर्नुभएको छैन। क्याफेक्स लबीमा पनि राम्रो छ। अब यहाँनिर फेरि जब जब फिल्महरू रिलिज हुन्छ तब तब रवि लामिछानेको केसहरू आइदिरहेको छ, राजनीतिक पोलिटिकल यहाँ बालेन शाहहरूको आइरहेको, जसले गर्दा पनि प्रमोसन अलिकति यसको फिल्मको प्रमोसन अलि जति हाइप ल्याउनु पर्ने त्यति देखेको छैन। एलाइट सिनेमा एटरीको हेर्दैछु। त्यसरी एफ गिभको हेर्दैछु 9 बजे बिहानको हाउसफुल छ यहाँनिर। 1:45 को के छ हेरौँ। त्यसै गरी साथीहरू हेर्दैछु आइएनएस सिनेमा केबक्स मिलन चोक बुटोलको। त्यसै गरी किर्तिपुर सिनेप्लेक्सको हेर्दैछु। त्यसै गरी आइएनएस सिनेमा लोटसको हेर्दैछु। पाथीभरा सिने प्लाजाको के कस्तो छ हेरौँ, खाली नै छ। हेम्स सिनेमा लामचोर पोखरा, शुभकामना बनेपाको हेर्दैछु, खाली नै छ यहाँनिर। कमल विनायकको भक्तपुरको हेर्दैछु। सिके एसके सिनेमा, अलिकति एसके सिनेमा पलामपुर नयाँ रहेछ यो चाहिँ, एसके सिनेमा आएको छ। म्याङ्गो जनज्योति पर्सा चितवनको, कौसुती सिनेम्याक्सको हेर्दैछु 12 बजे। त्यसै गरी ओसिस वनगङ्गा कपिल वस्तु, डिम्याक्स दमकको हेर्दैछु के छ 11:55मा। राति हेरौँ यहाँनिर 6:15को। एसटिएस धनगढीमा के छ 12 बजेको। त्यसै गरी 5:15को नि हेरौँ धनगढीमा। आइएनएस सिनेमा क्यासारको खाली नै छ। बामेल पुल बजार बनेपाको पनि खाली नै छ। 7:30 बजेको हेरौँ। त साथीहरू एक्लोको पनि खासै सोचे जस्तो बुकिङ देखिएन। अब रियल टाइम बुकिङमा के हुन्छ त्यो हेर्न पनि बाँकी छ। अलिकति टाइम पर्फेक्ट भएन कि जस्तो लागिरहेको छ मलाई, त्यो पनि शुभकामना छ। यहाँनिर यो अवतारको पनि खासै देखेको छैन, हरियै छ पुरै। त तपाईँलाई भिडियो के कस्तो लाग्यो, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को भिडियो लिएर आउनु छु, तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।